भने चाहिँ यो राष्ट्रिय राजमार्ग 10 अन्तर्गत कालीझोडाको परिसरबाट यो जामको म तपाईँलाई दृश्य यस समय देखाउन लागिरहेको छु। भर्खरै मात्रामा सिलगढीतर्फबाट आएका वाहनहरूलाई छोडिदिइसकेको छन् भने अब यो सिक्किम अनि कालिम्पोङतर्फबाट आएका वाहनहरूलाई यस समय छोड्ने यस समय यस ठाउँमा कार्य भइरहेको म तपाईँलाई जानकारी गराउँदछु। र यो चाहिँ हो राष्ट्रिय राजमार्ग 10 अन्तर्गत कालीझोडादेखि केही पर जुन ठाउँमा चाहिँ अहिले कार्य एकदमै धमाधम अनि युद्ध स्तरमा भइरहेको छ, जसको कारणले गर्दाखेरि यहाँ दिनहुँ जाम लाग्ने गर्ने गर्दछ। र अहिले भर्खरै मात्र भने चाहिँ अहिले धेरै लामो जाम सके पश्चात चाहिँ अहिले चाहिँ एकतर्फै वाहनहरू चाहिँ सिलगढीतर्फका आएको वाहनहरू छोडिसके पश्चात चाहिँ अहिले कालिम्पोङ अनि त्यसको साथसाथै सिक्किमतर्फबाट आएका वाहनहरूलाई यस समय छोडिँदै गरेको म तपाईँलाई जानकारी गराउँदछु। र तपाईँहरू जस कसै पनि यस बाटो भएर आउनु हुँदैछ भने तपाईँहरू एकदमै लामो अनि धेरै समय लिएर आउनुपर्ने हुन्छ, किनभने यस ठाउँमा धेरै समयसम्म लामो जाम लाग्ने गर्दछ, जसको कारणले गर्दाखेरि तपाईँको समय एकदमै यहाँ खर्चिनु पर्ने हुन्छ। यस कारणले गर्दा तपाईँहरू जहीँ कहीँबाट यस बाटो भएर राष्ट्रिय राजमार्ग 10बाट आउनु हुँदैछ भने एकदमै तपाईँहरूले यसलाई चाहिँ पुरा समय निकालेर आउनुपर्ने हुन्छ, किनभने यो राष्ट्रिय राजमार्ग 10 अन्तर्गत यो कालीझोडाको परिसरमा जुन ठाउँमा विगत साल पहिरो गएको थियो अनि यस ठाउँमा चाहिँ अहिले कार्य चाहिँ एकदमै राम्रो अनि सिस्टमेटिक ढङ्गमा भइरहेको छ। अनि यो एकदमै सानो गल्ली भएको कारणले गर्दाखेरि यसमा चाहिँ एकतर्फी वाहनहरूलाई मात्रै आवत जावत गर्ने यस समय बन्दोबस्त गरिएको छ। अनि जसको कारणले गर्दाखेरि चाहिँ अहिले सिलगढीतर्फको वाहनहरूलाई यसरी छोडिदिइसकेपछि चाहिँ अहिले कालिम्पोङ अनि सिक्किमतर्फबाट आएका वाहनहरूलाई यस समय छोड्ने बन्दोबस्त भइरहेको म तपाईँलाई जानकारी गराउँदछु। जसको पनि तपाईँहरू राष्ट्रिय राजमार्ग 10बाट आउनुहुँदैछ भने तपाईँले धेरैभन्दा धेरै समयहरू हातमा लिएर आउनुपर्ने हुन्छ, किनभने ठाउँ ठाउँमा कार्य भइरहेको छ, जसको कारणले गर्दा जाम लाग्ने काम पनि भइरहेको।